किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, बेहुली।
मेरो मन तिमीलाई खोजिरहन्छ, किन हो तिमी नहुँदा, तिमी नहुँदा शून्य शून्य यो जीवन। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो। जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया। जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो।
Falling in love, shining in love, love for you is forever. Falling in love, shining in love, love for you is forever.
चाहना यस्तै हो कि माया हो यो मेरो बहाना, तिमी हौ कि भावना हो यो मेरो।
तिमीलाई,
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 तिमीलाई
साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई,
बाँधी राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई।
साँचिराखु जस्तो लाग्छ
गीतभरि तिमीलाई,
बाँधिराखु जस्तो लाग्छ
प्रीतभरि तिमीलाई।
तिमीलाई,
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 तिमीलाई, तिमीलाई। डर लाग्छ कहीँ कतै हराइ जान्छु भन्ने,
थाहै नपाई पराईको भइदिन्छौ भन्ने।
डर लाग्छ कहीँ कतै हराइ जान्छु भन्ने,
थाहै नपाई पराईको भइदिन्छौ भन्ने।
सपनीमै पाए हुन्थ्यो
निन्दभरि तिमीलाई,
बाँधिराखु जस्तो लाग्छ
प्रीतभरि तिमीलाई।
तिमीलाई,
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 तिमीलाई, तिमीलाई। कति प्यारो आँखा तिम्रो जति जति हेर्यो,
उति उति रसाउँछ हृदय यो मेरो।
कति प्यारो आँखा तिम्रो जति जति हेर्यो,
उति उति रसाउँछ हृदय यो मेरो।
हार जति मेरो पेवा,
जित जति तिमीलाई,
बाँधिराखु जस्तो लाग्छ
प्रीतभरि तिमीलाई।
तिमीलाई,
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 तिमीलाई। मेरो साथी हो तिमीलाई,
दिन रात हो तिमीलाई,
मेरो माया यो तिमीलाई,
दिन रात हो तिमीलाई,
मेरो साथी हो तिमीलाई,
दिन रात हो तिमीलाई,
तिमीलाई,
तिमीलाई, तिमीलाई, तिमीलाई।
म मेरो छोरा बुहारीलाई धेरै धेरै आशीर्वाद दिन चाहन्छु। उनीहरूको उज्जवल उज्जवल भविष्यको कामना गर्दछु। धेरै खुसी होस्, जिन्दगीमा दुःख भन्ने कहिले नपरोस्, सधैँ सधैँ खुसी होस्, खुसीको पाइला मात्रै अगाडि बढिरहोस् भन्न चाहन्छु। आशीर्वाद त्यही हो मेरो, धेरै शुभकामना छ। मेरो सानो छोरा पनि बाहिरबाट आइपुग्दैन कि भन्ने थियो, आइपुग्यो दादाको बिहेको लागि। मेरो छोरी पनि काठमाडौँबाट आएकी छ, उसको लागि पनि म धेरै शुभकामना, राम्रो सफलताको लागि, सफलतासम्म चुम्न सकुन् भन्ने शुभकामना दिन चाहन्छु। र आजको यो पार्टी भोजमा सबै उपस्थित आमा, बुवा, दाजुभाइ, छरछिमेकी सबैजना यहाँ उपस्थित हुनुभएकोमा मलाई धेरै खुसी लागेको छ, मलाई एकदम गर्व लागेको छ। सधैँ यस्तै यस्तै खुसीको दिन आइरहोस्, जिन्दगीमा ठेस लाग्ने काम कहिले नहोस्, अगाडि पाइलाहरू चालेको पाइलाहरू अगाडि बढिरहोस् भन्न चाहन्छु।
दुईटा छोरा एउटी छोरी मध्येमा सबैभन्दा ठुलो छोराको बिहे भइरहेछ र आज बिहेको भोलिपल्ट पार्टीको दिनमा छोरा बुहारीको बिहे गरेर ल्याएर भित्राउँदाखेरि धेरै खुसी लागेको छ। एउटा के गौरवको विषय पनि हो। सबै साथीभाइहरू आएर जन्ती गइयो होइन, बाजागाजाहरू बजाएर जन्ती गएर हिजो बिहे भित्र्याइयो, बेहुला बेहुली भित्र्याइयो भनौँ न। त्यसले गर्दाखेरि धेरै खुसी लागेको छ। अत जिन्दगीमा यो चाहिँ भनेको एउटा सबैभन्दा राम्रो खुसीको क्षण हो यो। र आज चाहिँ सबैजना साथीभाइ आएर भेला भएर एउटा विशेष पार्टीको रूपमा आज कार्यक्रम गर्न गइरहेका छौँ। र सबै साथीभाइहरू, छरछिमेकीहरू, इष्टमित्रहरू, परपाहुनाहरू आएर यो मेरो घरको कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद ज्ञापन गर्दछु।
मेरो दाजुको नाति विजय शिवाकोटीको विवाह सम्पन्न हुँदैछ। आज यहाँ हिजो बेहुली ल्याइयो, आज पितृभोज हुँदैछ। सबै अहिलेसम्मका भएका कार्यक्रम सफल भएर आएका छन्। सफल होस् पनि र सफल होस्।
पहिलाको जेठो नातिको बिहे अब रमाइलो भयो, राम्रो गरियो, भित्र्याइयो हिजो, यसो टिकाहरू लाइयो, रमाइलो भयो, नाचगान गरियो। अब के भन्नु र, अब यस्तै त हो नि। अब भने राम्रो होस्, जय जय होस्। अब हाम्रो नातिको घरबार बाबुआमा राम्रो गरेर हेरचाह गर्ने त्यस्तै त हो नि अब।
मैले पनि नभुल्ने टाइपको मेमोरी भनेको हाम्रो सुनबर्सी मेला, यो दुई तिन खालको मेलाहरू लाग्थ्यो। त्यो टाइममा उनीहरू दाइ चाहिँ बेलुकै नै जुत्ता सुत्ता लगाएर बिहान भ्याइँदैन भनेर राति नै सबै रेडी भएर सुतिरहेको थियो होइन। अनि म पनि जान्छु भन्थ्यो, म पनि जान्छु भन्दाखेरि मेरो सिरानी मुनि चाहिँ 1 रुपियाँ राखिदिएर अनि उनीहरू मलाई उठाउँदै नउठाइकन लिएर सधैँ जान्थे। मलाई कहिले पनि लिएर गएन र आजसम्म म त्यो मेलै गएको छुइनँ। अलिकति चलाख टाइपको। अनि एक दिन घुम्दै फिर्दै जाँदाखेरि चाहिँ अलिक परै पुगेछ, उनीहरूले पनि चिनेनछन् दाइलाई। अनि उनीहरूले भन्दाखेरि मेरो बाबुआमा पनि छैनन्, कोही पनि छैनन्, म तपाईँहरूकोमै बस्छु, मलाई तपाईँहरूकै छोरा बनाउनु भनेर उसले त्यहाँ गएर भनेछ। नभन्दै उनीहरूले पनि उतो के अरे भोकायो भनेर खानेकुराहरू खुवाइवरी सुताइदिएका रहेछन्। अनि पछि मम्मीहरू खोज्दै जाँदाखेरि त्यसरी भेटेर फर्काएर ल्याउनु भएको रहेछ होइन। अनि उसको सानो बेलाको चाहिँ एकदमै छट्टु बानी भनेको चाहिँ त्यो चाउचाउहरूमा पसल थियो हाम्रो होइन, चाउचाउ बिस्कुटमा चाहिँ आफैले प्वाल पारिदिने अनि मुसाले खायो भनेर भनिदिने होइन, अनि त्यो आफूले खान पाइन्छ भनेर चाहिँ मुसालाई दोष लगाइदिने, अनि सिलिङमा लगेर चाउचाउ बिस्कुटहरू टन्नै लगेर लुकाएर राख्ने, अनि मम्मीहरू नभएको बेलामा सिलिङमा चढेर कुटु कुटु खाइराख्ने, एकैचोटि सिलिङ सफा गर्दा त्यति धेरै प्याकेटहरू पाइन्थ्यो क्या। अनि एकदमै चलाख, एकदमै छट्टु, अनि केही काम गर्नु पर्यो भने पनि गाउँभरिको बच्चाहरूलाई भेला पारेर ऊ चाहिँ लिडर बनेर उनीहरूलाई नै काम गराउने सधैँ। सानैदेखि लिडरसिप टाइपको बानीहरू थियो। जस हामी त्यही होस्, धेरै टाइम कहिले दाई सानो दाई विदेश, कहिले ठुलो दाई विदेश, म कहिले म मामला, अब यस्तै विभिन्न कारणले गर्दा हामी त्यही 10-12 वर्ष 15 वर्ष मात्रै सँगै बस्न पायौँ होला, त्योभन्दा पाएनौँ। जति पनि पायौँ एकदमै मेमोरेबल टाइम छ, सँगै लडियो, सँगै झगडा गरियो, राति साथी त्यो आँखे के के सिरियलहरू हेर्न, जुनियर जी हेर्नलाई हामी 1 घन्टा 1.5 घन्टा पर पर हिँडेर जान्थ्यौँ। जस एकदमै रमाइलो मेमोरी छ मेरो दाईसँगको।
दाई अथवा भाउजूलाई धेरै धेरै बधाई दिन चाहन्छु र नयाँ जीवनको धेरै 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 शुभकामना। सधैँभरि बाबुआमा तथा आफूभन्दा ठुला मान्छेलाई सधैँ सधैँ सुखी राखुन्, खुसी राखुन्, हाम्रो चाहना यही हो। त्यही त नि, ह्याप्पी म्यारिड लाइफ।
मेरै निम्ति सोह्र श्रृङ्गार गरी, पल पल घडी घडी मेरै बाटो हेरी, सजेकी छौ मेरै निम्ति सोह्र श्रृङ्गार गरी, मुटुको त्यो ढुकढुकी थामेर बसेकी। बेहुली।
के अरे उसको घर जाँदाखेरि चाहिँ जस्तो स्पेसल फिलिङ भइरहेको थियो होइन, कस्तो भइरहेको थियो?
डर लागिरहेको थियो।
त्यो भएर काम हो क्या हिजो अझै डर लागिरहेको छ?
छैन।
फर्स्ट टाइम चाहिँ उसको घरमा उसलाई हेर्नलाई म जस्ट साप मार्ने बाहना बनाएर गएको थिएँ क्या होइन, साप आएछ होइन घरमा, हामीले साप मार्न गएको थियौँ क्या लौरो सौरो बोकेरी, जस्ट त्यो एउटा रिमेम्बरिङ हो होइन। मैले उसलाई बिहे गर्दाखेरि उसको साथीलाई पनि बिहे गर्नुपर्ने प्रस्ताव राखेको थिएँ क्या उसले, उसको बेस्ट फ्रेन्डलाई। त्यो पनि एउटा जस्ट हुन्छ नि जस्ट याद हुने कुरा हो पछिसम्म पनि।